यो सेवा कर्णाली प्रदेशमा विस्तार गर्ने सन्दर्भमा आइपर्ने सप्ठ्यारा वा अप्ठ्यारा दुईटै कुरामा मन्त्रालय सधैँभरि साथमा रहन्छ। र मैले फेरि दोहोऱ्याउन चाहेँ कि त्यहाँ भएको यो सेवाले एउटा सकारात्मक सन्देश देशका सबै ठाउँमा पुग्छन् र अरू प्रदेशहरूमा पनि यो सेवा विस्तारका बारेमा भविष्यमा यसले एउटा नयाँ ट्र्याक पक्रेला। र यो 17 जिल्लामा आँखा उपचारको कुरा हेर्दा मैले अघि पनि भने सङ्घीय राजधानी, प्रदेशका राजधानी र केही विकसित सहरहरूमा बाहेक कमजोर देखिएको छ। यसलाई हामीले चाहिँ अत्यन्तै प्रभावकारी ढङ्गबाट यो सेवालाई अगाडि बढाउन पर्नेछ। जुन कुरा म यो मन्त्रालयमा आएपछि सुरुदेखि नै म पनि यो छलफलमा जुटिरहेकै हुँ। र एकचोटि तपाईँहरूले जुन एकदमै सोचेर विचार गरेर तपाईँहरूले जुन सेवा दिन लाग्नु भएको छ तिलगङ्गा आँखा अस्पतालले, मैले अघि पनि सुरुमा भनेको थिएँ कि नेपालकै प्रतिष्ठा बढाइदिनु भएको छ तपाईँहरूले संसारभरि। र अहिले तपाईँहरूले उत्पादन गरेको लेन्सले विश्व बजार पाउने स्थिति पनि बनेको छ। त्यसमा पनि हाम्रो आवश्यकता परे सहयोग रहन्छ। र यो नेपाल सरकार वा स्वास्थ्य मन्त्रालय वा हामी सबै मिलेर यो उत्पादनको लेन्स उत्पादनको कुरालाई हामीले चाहिँ अलिकता राम्रोसँग अगाडि बढाउन सक्यौँ भने विदेशी मुद्रा आर्जन गर्ने पनि यो एउटा ठुलो हाम्रो तागत बन्छ भन्ने पनि मलाई लाग्छ। र अब यो एमओयु आज हुने कुरा मैले थाहा पाइसकेपछि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने कुरा मेरो आस्मिनमा थियो। म त्यहाँबाट आउने बित्तिकै 17 गते म इजिप्ट जानुपर्छ, तैपनि अब यो कुहिरो र बादल लागेर प्लेन पनि चल्छ चल्दैन भनिरहेको अवस्थामा हामी जाने कार्यक्रम पनि फिक्स गरेका छौँ, जसले गर्दा मैले स्थलगत अध्ययन गरेर आएपछि पछिका कार्यक्रमहरू तय गर्न पनि सहिलो हुन्छ भन्ने किसिमले म उता पनि जान लागिरहेको छु। र अलि पछि अब जब यो मौसमहरू अलिक खुल्छ, तपाईँहरूका केही कारवाहीहरू सुरु हुन्छन्, त्यसपछि तिलगङ्गा अस्पतालको टिम, स्वास्थ्य मन्त्रालयको टिम पनि हामी सहकार्य गरेर त्यहाँ सँगै जाने काम पनि गर्छौँ हामी। म यो कुरा पनि यहाँ राख्न चाहन्छु र फेरि एकचोटि सबैलाई धन्यवाद दिन चाहन्छु र मिडियाका साथीहरूलाई पनि अघि दुई घन्टा अगाडि मात्रै खबर गरेर तपाईँहरू आइदिनु भएको छ। हाम्रो कामै यस्तै छ आजकल, फेरि भनिहाल्ने, गरिहाल्ने, हिँडिहाल्ने। तपाईँलाई पनि अलि हतार हतारमा कहाँ कहाँ कार्यक्रम थियो आइदिनु भयो, यसको लागि धन्यवाद। र यो विषयको गम्भीरता तपाईँले थाहा पाइसक्नु भएको छ। यो चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले फोकल पोइन्टको रूपमा त्यहाँबाट काम दिने मात्रै होइन, देशका सबै क्षेत्रलाई यसले सन्देश दिन्छ भन्ने मेरो ठहराइ छ।